हार्दिक स्वागत गर्न चाहन्छु प्रो सुजनको युट्युब च्यानलमा। म सुजन पोखरेल। सधैँको कक्षा जस्तै आज म यहाँहरूको लागि यही असार महिनामा हुन लागिरहेको कोशी प्रदेशको चौथो तहलाई सोध्न सक्ने, परीक्षामा सोध्न सक्ने 25 महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि यहाँहरू ऐन कानुन मापदण्डका विषय, सामान्य ज्ञान, समसामयिक देश विदेशका समसामयिक घटनाक्रमको बारेमा यहाँहरू चासो राख्नुहुन्छ भने मेरो च्यानललाई एकपल्ट हेर्नुहुन पनि अनुरोध गर्दछु भन्दै आजको कक्षामा कोशी प्रदेश चौथो तह तयारी सम्बन्धी 25 महत्त्वपूर्ण प्रश्न उत्तर को 1 नम्बर प्रश्नमा लाग्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका हुन् भन्ने रहेको छ। अप्सनहरू रहेका छन् A Matrika Prasad Koirala, B doctor KI Singh, C Mohan Shamsher, D Tanka Prasad Acharya अप्सनहरू रहेका छन्। यसको सही उत्तर option number B doctor KI Singh हो। प्रश्न नम्बर 2, नेपालमा सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो भन्ने रहेको छ। अप्सनहरू रहेका छन् ए अन्नपूर्ण संरक्षण क्षेत्र, बी मनास्लु संरक्षण क्षेत्र, सी कञ्चनजङ्घा संरक्षण क्षेत्र, डी गौरीशङ्कर संरक्षण क्षेत्र। यसको सही उत्तर हो ए अन्नपूर्ण संरक्षण क्षेत्र। प्रश्न नम्बर 3, सबै स्थान र सबै प्रकारका गरिबीको अन्त्य लक्ष्य दिगो विकासको कुन लक्ष्य अन्तर्गत पर्दछ भनेर प्रश्न सोधिएको छ। अप्सनहरू रहेका छन् ए लक्ष्य 1, बी लक्ष्य 2, सी लक्ष्य 3, डी लक्ष्य 4। यसको सही उत्तर हो लक्ष्य 1, अप्सन ए लक्ष्य 1। प्रश्न नम्बर 4, तलको कुन भनाइ सही रहेको छैन भन्ने रहेको छ, कुन गलत रहेको छ भन्ने प्रश्न हो यो। ए क्षेत्रफलको आधारमा नेपालको चौथो ठुलो राष्ट्र, क्षेत्रफलको आधारमा नेपाल चौथो ठुलो राष्ट्र हो ए। त्यस्तै बीमा रहेको छ आसियानका सदस्य राष्ट्र 5वटा रहेका छन्। सी नेपालको संविधान अनुसार नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रिय भाषा हुन्। डी हिन्दू धर्म जपिने गायत्री मन्त्र ऋग्वेदमा उल्लेख गरिएको छ। कुन गलत रहेको छ भन्ने प्रश्न हो यो प्रश्न नम्बर 4 को। अप्सन एबिसिडी अप्सन मध्ये सी नम्बरमा रहेको नेपालको संविधान अनुसार नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रिय भाषा हुन्, यो गलत हुन्। मातृभाषाहरू राष्ट्रभाषामा पर्दछन्, त्यसैले अप्सन नम्बर सी गलत रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ युरोपेली युनियनको सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो भन्ने रहेको छ। अप्सनहरू रहेका छन् ए जर्मनी, बी बेलायत, सी स्पेन, डी लक्जमबर्ग। युरोपेली युनियनको सदस्य राष्ट्रमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र लक्जमबर्ग हो। अप्सन नम्बर डी सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको कुन हिमालको नाम शान्ति शिखर राखिएको छ भन्ने रहेको छ। अप्सनहरू रहेका छन् ए गणेश हिमाल, बी सिंहलीला हिमाल, सी आबदबलम हिमाल, डी सार्जे हिमाल। यसको सही उत्तर हो अप्सन नम्बर डी सार्जे हिमाल। प्रश्न नम्बर 7 मा समूह आई र समूह आई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्ने रहेको छ। समूह आईमा रहेका छन् A Nile, B Ganga, C Mississippi, D Volga. त्यस्तै समूह आइआई 1 मेक्सिको खाडी, 2 भूमध्य सागर, 3 क्यास्पियन खाडी, 4 बङ्गालको खाडी। कुन नदी चाहिँ कहाँ गएर खस्छन् भन्ने यो खालको प्रश्न हो। यसको सही उत्तर हो A2, B4, C1, D3। Nile भूमध्य सागरमा गएर खस्दछ, त्यस्तै गङ्गा बङ्गालको खाडीमा गएर खस्दछ, त्यस्तै मिसिसिपी मेक्सिको खाडीमा गएर खस्दछ, त्यस्तै भोल्गा क्यास्पियन खाडीमा गएर खस्दछ। त्यसैले यसको सही उत्तर A2, B4, C1, D3 हो। प्रश्न नम्बर 8, नेपाली भाषाको उत्पत्ति नेपालको कुन स्थान क्षेत्रबाट भएको हो भन्ने रहेको छ। अप्सनहरू रहेका छन् ए जुम्ला जिल्लाको सिन्जा, बी गोर्खाको बारपाक, सी दिङ्ला भोजपुर, डी तातोपानी सिन्धुपाल्चोक। यसको सही उत्तर ए जुम्ला जिल्लाको सिन्जा। प्रश्न नम्बर 9 मा रहेको छ, युरोपेली युनियनको एकल मुद्रा कहिलेबाट लागू भएको हो भनेर सोधिएको छ। अप्सनहरू रहेका छन् सन् 2002 जनवरी 1, सन् 2003 जनवरी 1, त्यस्तै सीमा सन् 2004 जनवरी 1, डी 2005 जनवरी 1। यसको सही उत्तर हो अप्सन नम्बर एमा रहेको सन् 2002 जनवरी 1। प्रश्न नम्बर 10, सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? अप्सनहरू रहेका छन् A Koshi, B Bagmati, C Gandaki, D Sudurpashchim. यसको सही उत्तर डी सुदूरपश्चिम हो। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, अस्ट्रेलियाले आफ्नो ब्याङ्क नोटमा बेलायतका नयाँ राजाको तस्बिर नछाप्ने निर्णय कहिले घोषणा गरेको हो भन्ने रहेको छ। यसको सही उत्तर सन् 2023 को फेब्रुअरी 2 हो। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमै पहिलोपटक ग्रिन हाइड्रोजन उत्पादन सफल परीक्षण कहिले गरिएको हो भन्ने रहेको छ। प्रश्न नम्बर 12 मा यसको सही उत्तर हो 2080 साल चैत्र 18 गते। प्रश्न नम्बर 13, विवाहमा जानु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा प्रचलित रहेको छ? अप्सन रहेका छन् ए किसान, बी बानिया, सी चेपाङ, डी चिडीमार। यसको सही उत्तर हो बी बानिया। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङको ओलाङचुङगोला कति डिग्री देशान्तरमा अवस्थित रहेको छ भन्ने रहेको छ। अप्सनहरू रहेका छन् एमा 30 डिग्री 87 मिनट उत्तर अक्षांश, बी 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, सी 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, त्यस्तै डी 26 डिग्री 22 मिनट उत्तरी अक्षांश। यसको सही उत्तर हो अप्सन नम्बर सीमा रहेको 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, क्षेत्रफल र जनसङ्ख्या दुवै आधारमा ठुलो एसियानको सदस्य राष्ट्र कुन हो भनेर सोधिएको छ। अप्सन रहेका छन् A Indonesia, B Thailand, C Philippines र डी कम्बोडिया। क्षेत्रफल र जनसङ्ख्या दुवै आधारमा ठुलो एसियानको सदस्य राष्ट्र अप्सन नम्बर ए इन्डोनेसिया हो। प्रश्न नम्बर 16, अग्नि मन्दिर कुन धर्मसँग सम्बन्धित मन्दिर हो भनेर सोधिएको छ। एमा यहुदी, बी बहाई, सी हिन्दू, डी प्रकृति। अप्सन रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए यहुदी। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको प्रामाणिक समय कहिलेदेखि लागू भएको हो भनेर सोधिएको छ। यो लोकसेवाले पटक पटक सोधिराखेको प्रश्न हो। नेपालको प्रामाणिक समय कहिलेदेखि लागू भएको हो? अप्सनहरू रहेका छन् ए 2044 वैशाख 1, बी 2046 वैशाख 1, सी 2043 वैशाख 1, डी 2042 वैशाख 1। यसको सही उत्तर हो 2042 साल वैशाख 1 गते। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, पशुपतिका 5 मुखमध्ये पूर्वतर्फको मुख तत्पुरुषको अर्थ के हुन्छ भनेर प्रश्न राखिएको छ। अप्सनहरू रहेका छन् ए सम्पत्ति, बी भक्तिभाव, सी ज्ञान, डी वैरागी। यसको सही उत्तर हो सी ज्ञान। प्रश्न नम्बर 19 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको ठुलोदेखि सानो प्रदेशको क्रमको सही कुन हो, कुन सही छ भनेर प्रश्न राखेको छ। अप्सनहरू रहेका छन् एबिसिडी। एमा रहेको छ कर्णाली, कोशी, लुम्बिनी, गण्डकी, बागमती, सुदूरपश्चिम र मधेस। बीमा रहेको छ बागमती, मधेस, कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। त्यस्तै सीमा रहेको छ कर्णाली, कोशी, गण्डकी, लुम्बिनी, बागमती, सुदूरपश्चिम र मधेस। डीमा रहेको छ माथिका कुनै पनि होइन। क्षेत्रफलको आधारमा नेपालका ठुलोदेखि सानो प्रदेशको क्रम अप्सन नम्बर एमा रहेको उत्तर सही हो। कर्णाली, कोशी, लुम्बिनी, गण्डकी, बागमती, सुदूरपश्चिम र मधेस हुन् क्षेत्रफलको आधारमा ठुलोबाट सानो प्रदेश। प्रश्न नम्बर 20 मा रहेको छ, उत्तम शान्ति पुरस्कार 2079 कसले पाएका हुन् भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो शून्यको मूल्य उपन्यास, लेखक नवराज केसी। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको संविधान 2072 को भाग 1 बमोजिम संविधानको पालना कस कसले गर्नुपर्छ भनेर प्रश्न सोधिएको छ। अप्सनहरू रहेका छन् एमा प्रत्येक नेपाली नागरिक, बी प्रत्येक व्यक्ति, सी नेपाल सरकार, डी मन्त्री परिषद। यसको सही उत्तर हो अप्सन नम्बर बी प्रत्येक व्यक्ति। प्रश्न नम्बर 22, वसुन्धरा पुरस्कार 2080बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको सही उत्तर हो डाक्टर सन्दुक रोहित, नेत्र चिकित्सक, राशि रु 75,000 को पुरस्कार हो यो। प्रश्न नम्बर 23, संयुक्त राष्ट्रसङ्घ मानव अधिकार पुरस्कार 2023बाट तलका मध्ये को सम्मानित भएका होइनन् भनेर प्रश्न रहेको छ। A Rukaiya Khatun, B Julian Lucez, C Julio Pereira, D Viasna मानव अधिकार केन्द्र बेलारुस। यसको सही उत्तर हो रुकैया खातुन। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार पुरस्कार 2023बाट सम्मानित रुकैया खातुन भएका हुन्। रुकैया खातुनले प्रकाश मानव अधिकार पुरस्कार, नेपालको प्रकाश मानव अधिकार पुरस्कार प्राप्त गरेका हुन् 2023को। त्यसैले अप्सन नम्बर ए गलत रहेको छ। प्रश्न नम्बर 24, मिस नेपाल 2023को उपाधि कुन सुन्दरीले जितेकी छिन् भनेर प्रश्न रहेको छ। यसको सही उत्तर हो श्रीच्छा प्रधान। प्रश्न नम्बर 25, स्टकहोम वाटर प्राइज 2023 कसले पाएका छन्? जुन पुरस्कारलाई चाहिँ पानी क्षेत्रको नोबेल पुरस्कार नामले चिनिन्छ। स्टकहोम वाटर प्राइज 2023 एन्ड्रिया रिनाल्डोले पाएका हुन्। हवस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीका लागि मेरो च्यानलका विभिन्न भिडियोहरू हेर्न नभुल्नुहोला।